नमस्कार, म सुभाष श्रेष्ठ। देशको समसामायिक् राजनीतिक घटनाक्रम, त्यसले सिर्जना गरेको परिस्थितिका साथै दैबिक प्रकोपको बारेमा मेरो मित्र बिष्णु दाहाल र गोपाल दियालसँग गरेको संक्षिप्त कुराकानी। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो तपाईँलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। जय पशुपतिनाथ। तपाईँको पशुपतिनाथले सधैँ कल्याण गर्नु। नमस्कार।
सुधार हुँदैन, स्वास्थ्य सुधार हुँदैन, यातायात सुधार हुँदैन, केही सुधार। यातायात भन्ने दाजु यार, म एउटा भिडियो देख्दै थिएँ, बिचराको गाउँ नै बगाइदियो यार त्यो बाटोले। ल
त बगाइदिन जानु पर्दैन कि। आजभन्दा 36-35 वर्ष अगाडिको मुनिलको हालत, मुनिलको सडक खण्डको हालत त्यस्तै थियो र आज 35 वर्ष पछाडिको पनि त्यही छ कि।
रुँदैछ त्यो आइमाई यार, त्यो ल त्यो गाउँको मान्छेहरू यार।
एउटै छ।
भन्न खोजेको के हो भने यो देशमा विकास भयो नभयो होइन कि, तर दीर्घकालीन र हाम्रो भौगोलिक चिजले मागेको जस्तो विकास हुन सकेन पर्ने हो। यसरी विचार गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ यो ठाउँमा चाहिँ असर गर्दैन यसले भनेर त्यो भित्रको साइन्टिफिक कुराहरूलाई चाहिँ रिसर्च गर्ने होइन, त्यो भएन नि त।
साइन्टिफिक कुरा पनि छोडिदिनु। एउटा फर इक्जाम्पल हाम्रो गाउँपालिका छ, गाउँपालिका भएको ठाउँसम्म पुग्ने एउटा 12 महिना चल्ने के, धेरै होइन, 12 महिना चल्ने एउटा बाटो छैन। नेपालको सात कति छ, कति 75, 775 स्थानीय तह हो,
753।
753, 753, 653वटा स्थानीय तहमा 12 महिना बाटो चल्दैन होला।
सिजनल बाटो हो नि, हिउँदमा चल्ने, बर्खामा त पानी पर्दैन, कुकुर पनि नहिँड्ने नि बाटो।
हो, 20वटा बाटो एउटा गाउँ काटिएका कति छन्? 20वटा बाटो छन्। एउटा स्थानीय तहलाई छुने बाटा कति छन्? 20वटा छन्। 20वटामा 12 महिना चल्ने एउटा बाटो पनि छैन। किन चाहियो त्यो 20वटा बाटो?
दूर दराजको कुरै छोडिदिनु, काठमाडौँ जस्तो ठाउँमा अनि चाहिँ अस्ति के अरे ठमेलमा, ठमेल होइन के भन्छ त्यसलाई, सोरखुट्टेमा मोटरसाइकल चिरे होइन,
हो त, बाइक मोटरसाइकल छिर्यो, त्यो गाउँपालिका चल्ने त्यो एम्बुलेन्स के गाउँपालिकासम्म त ल मान्छे बोकेर यताउता गरेर लान्छ होला कि। गाउँपालिका भएको ठाउँ एम्बुलेन्स त ल गाउँपालिकामा बस्छ होला, स्वास्थ्य चौकीमा बस्छ होला नि। त्यहाँसम्म चल्ने त्यो एउटा बाटो त 12 महिना चल्ने एउटा बाटो त बनाउन यार, 20वटा बाटो किन चाहियो?
बनाउ
होइन है त, त्यो 20वटा बाटो चाहियो होइन नि त।
सरकारमा होइन, सरकारमा बाटी काट्ने
एउटा बाटोलाई 12 महिना चल्दैछ भने त्यो लामो भयो अरे, ल के भयो अरे, त्यसको विकल्प अनि पो खोज्ने हो त। एउटा बाटो माथिबाट काटिँदैछ, ए त्यसले मेरो घर छोएन, अर्को अध्यक्षको घर छोएन, सचिवको घर छोएन, अर्को बाटो चाहियो मलाई।
यो कुलेखानीदेखिबाट रोङसम्मको बाटो पहिलोसम्म राजा महेन्द्रले चाहिँ यो कुलेखानी जलविद्युत आयोजनामा जानको लागि भनेर एउटा सानो बाटो विस्तार गरेको बाटो होइन, ट्र्याक होइन, पिचै हो एउटा, भनौँ न 10-15 मिटरको पिचै हो कि।
ट्र्याक मात्रै खोज्यो,
त्यो बाटो अहिले स्तर उन्नति गर्दाखेरि चाहिँ त्यहाँ एउटा चाहिँ बुद्धि चाहिँ के लगाएको छ भने तिनीहरूले होइन, मैले प्रत्यक्ष देखेको कुरा कि मैले चाहिँ भन्न खोजेको कुरो चाहिँ भने सायद त्यही हिसाबको मोडालिटीमै जाने हो भने पनि होइन, नेपालमा जति पनि बाटोको भुचेहरू हुने, ल्यान्डस्लाइडिङहरू भएर चाहिँ बाटोहरू चाहिँ डिजास्टर हुने कुरामा तपाईँको 80देखि 90%को चाहिँ कन्जम्सन गर्न सक्छ। त्यहाँ के भएको छ भन्नुहुन्छ भने एउटा झार हुन्छ क्या, एउटा एक खाले झार हुन्छ, चाइनिज झार हुन्छ है। जब त्यो बाटो खनेर त्यसलाई त्यो जब त्यो के अरे पहाडलाई चाहिँ त्यो स्लाइडिङ गरेर जब बाटो बढाउँछ नि, त्यो बढाउने बित्तिकै के गर्छ भने उनीहरूले तल बाटोको काम भन्दा पनि पहिला चाहिँ भित्तापट्टिको काम गर्छ क्या, त्यहाँ चाहिँ बिरुवा रोप्छ क्या, ठिक छ।
के भने तपाईँले भन्नु भयो माटो रोक्नलाई बिरुवा रोक्नु।
त्यो बिरुवा चाहिँ कस्तो भने त्यसको आयु भनेको चाहिँ तपाईँको चाहिँ 5 दिनदेखिबाट 7 दिनभित्रमा त्यो सरिसक्छ क्या। त्यसको चाहिँ के हो भने इन्स्ट्यान्ट तपाईँको त्यसको जराहरू हुन्छ नि, जराहरू चाहिँ एकदम छिटो फैलिने, वृद्धि विकास चाहिँ जरो हो हुने।
छिटो फैलिने वृद्धि विकास गरायो
अब त्यो लगाइसकेपछि त्यसलाई चाहिँ सुरक्षा दिनु पऱ्यो नि त विदिन विकसम्म होइन, विदिन 15 डेजसम्म त्यसलाई पानीहरू गर्ने भन्नु खोजेको। त्यो काम गर्दा गर्दै कि किन कन्स्ट्रक्सन लाइनमा त पानीको काम पनि भइरहेको हुन्छ, तल त्यहाँ ढलानको काम पनि हुन्छ, परामर्शको कामहरू पनि हुन्छ भने हो त्यो कुराहरू गर्दै गयो भने त्यसले रोक्छ। अब अहिले त्यहाँतिर जाऊ होइन, म त्यो बाटो अब दोहोऱ्याएर जाँदाखेरि मैले ठ्याक्क टमक्क क्या सर्लक्क एउटै लेभलको झार बनाएर बनाएको छ, एकदम त्यसले त्यो खर्र परेर बनाएको छ कि त्यो बाटो, त्यो मऱ्यो भने त्यसले झर्दैन क्या।
पहिरो त आउँदैन नि त त्यो बेच।
तपाईँको शरीरमा हड्डी नभएपछि तपाईँको शरीरको औचित्य छ र भने मैले भन्न खोजेको विद्यार्थीहरू, भुचे रोक्ने भनेको केले हो? पर्यावरणले हो, रुख बिरुवाले।
पर्यावरण
अनि त्यो रुख बिरुवाले गरेर त्यसलाई त्यत्रो डाँडो चाहिँ तलको चाहिँ गुरुत्व आकर्षणले तानिरहेको चिजलाई त्यसले रोकेर राखेकोलाई छङ्रङ्ग पारेर चाहिँ त्यो के अरे छिल्लेपछि अनि त्यसले के
काटिदियो
के आधारमा माटो रोकियोस्?
आधारले रोकिनु क्या, त्यो के आधारले रोकिने त्यो ल भन्नु, के आधारले रोकिने? छ आधार,
त्यो
आड त एउटा हुनु पऱ्यो नि माटो रोकिनेलाई।
आड हुनु परेन। अनि यसले खालि के अरे बाटो विकास गर्ने, बाटोलाई स्तरोन्नति गर्ने भन्छ, स्तरोन्नति गरेर मात्रै हुन्छ भनेको 200 मिटरको चाहिँ अग्लो डाँडो त्यहाँ अगाडि जिउँदैछ होइन, अनि यतापट्टि चाहिँ 50 मिटर लामो अग्लो बाटो जतिसुकै बनाऊ न के भयो र, झर्नु त परेन खोलामा भने होइन। त्यत्रो अर्बौँ रुपियाँको चाहिँ ट्रिलियन डलरको चाहिँ आयोजनामा त्यो दिमाग, त्यो कन्सेप्ट किन नभएको त? त्यो सबै जुन जुन आयोजना अधिकृतहरू, आयोजना पास गर्नेहरू होइन, टेन्डरलाई चाहिँ सक्सेस गराउनेहरू सबै चोरहरू लगेर सरर लगाएर त्यहाँदेखि जसरी गाडी झरेको थियो नि अस्ति मुगलिङमा, त्यसै गरी झार्दै हुन्छ कि त्यो कुनै पनि हालतमा। यहाँ यस्तो हुन्छ कि एकपालि गरेको गल्तीलाई अन्जानमा भन्न सकिन्छ, दोहोऱ्याएर गरेको गल्तीलाई के हुन्छ भुलचुकमा भन्न सकिन्छ, हेराएर चौर्याएर पच्याएर छाएर हरेक वर्ष त्यही ठाउँमा त्यही एउटा ठाउँमा गल्ती हुन्छ भने
त्यो नियोजित हो, त्यसको
बिग्रिने कारण के हुन्छ
हो त्यो भनेको नियोजित हो क्या, त्यो भनेको त्यो अल्पज्ञान हो
नियोजित हो, नियोजित हो।
त? नेपालको नेताको नियोजित गर्नु परेन भने भोलि कार्यकर्ता पाल्नु परेन। एउटै बाटोमा 20वटा बजेट, 20 वर्ष बजेट हाल्नु पर्यो
होइन। कार्यकर्ता होइन, कार्यकर्ता पनि पाल्नु परेन, कार्यकर्ता पनि नेपालमा कुनै पनि काम गर्नुभन्दा अगाडिको पहिलो रिसर्च हुन्छ नि त, त्यसले दिने इम्प्याक्ट, त्यसले गर्ने असर, त्यसले पुर्याउन सक्ने क्षतिहरूको अनुसन्धान नै गर्न सक्दैन क्या नेपालमा। सबैभन्दा ठुलो कुरा एकदम गैर जिम्मेवारीपूर्ण कुरा छैन क्या, छैन क्या नेपालमा, त्यो छैन क्या।
त्यतिको गहिरो अध्ययन हुनु भएको छ यतिसम्म।
नेपालको वन जङ्गलहरू विकासै साँच्चीकै गर्ने हो देशले भने वृक्षारोपण गरिरहनु पनि पर्दैन। अस्ति मैले तपाईँलाई भन्नु नि, एउटा तपाईँको त्यो इन्डियाको एउटा स्टेटको कुरा गर्थेँ नि, ती मात्रै गरिदियो भने पनि 2 वर्ष होइन लगातार नेपालको वन जङ्गल आफै हराभरा भएर जान्छ कि। बर्खाको बेलामा पानी सञ्चय गर्न सक्ने चाहिँ पोखरी खालर खल्दै जाओ न, तराईमा त कतिौँ हेक्टर जमिनहरू छन् क्या त्यस्ता, त्यो बिरुवाले त्यहीँबाट चाहिँ त्यो पानी सोच्न सकोस् न, रिजर्भेसन वाटर बोर्डले त्यहाँबाट तान्न सकोस्।
खाडल खन्ने,
भनेको।
जङ्गलमा गएर हरेक 5-5 मिटरमा गएर चाहिँ 5-5 फिटको खाल्डो खाल्डो छोड्यो भने के भयो त? 15 दिन 20 दिन महिना दिन 2 महिनासम्म पानी वाटर सञ्चय त गर्दैन भन्न खोजेको। त्यो पानी त डाइरेक्ट सिधै जमिनले डिजल्भ गर्ने भयो नि त होइन।
बगेर खोलामा सिधा खोल्सामा लानुभन्दा
हो हो, खोलामा जान सक्दा त जमिनले डिजल्भ गर्ने भयो नि त। 5 मिटर तल गएर चाहिँ पानी चाहिँ तल्लो स्तरमा गएर चाहिँ डिजल्भ भएपछि त त्यहाँबाट त फुट्दैन भन्ने भयो बिरुवाहरू, किन फुट्दैन होइन? उही बालुवामा पानी हाले जस्तै हो कि त, पानी हालुन्जेल के हुन्छ, बालुवा एकदम गरम हुन्छ, ठिक छ। अनि त्यसको 10-15 मिनटपछि त्यो जतिको हल्का बालुवा केही पनि हुँदैन कि। हाल्नु हालिहालेको हाले भयो, हाल्दैछु हालेको छु, अनि हालेर गएर त्यहाँ गएर हेर्दाखेरि के हाल्यो हाल्यो भने जस्तै हो कि। एउटा सोत भन्ने किरा हुन्छ कि, तपाईँलाई थाहा छ कि छैन?
स्रोत
सोत सोत सत कि सोत के भन्छ अब यो, अब भनौँ न त्यस्तै, अब ठाउँ अनुसारले त्यसको उयोहरू नामहरू फरक होला। त्यो किराको काम के हो भन्दाखेरि खाने, मजाले खाने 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 खाँदै जाने निकाल्दै जाने के। अनि त्यसले के खायो के खाएन त्यो जहिले जत्राको त्यत्रो जहिले खाउन्जेल मोटो नखाएपछि जत्रा त्यत्रै के त्यो भन्न खोजेँ। अब त्यसले के कसरी चाहिँ त्यो खायो होला, के को लागि खायो होला त? त्यो खान त खाएको हो,
जति भएको छ त्यति
जति खाएको छ त्यति निकाल्दै गर्छ कि, त्यही हो, अरू केही नै हो। त्यो रिसर्च गर्ने, त्यो एनालाइसिस गर्ने। अब हामी भन्छौँ नि, हामी नेपालमा बसेर चाहिँ स्विजरल्यान्डको विकासलाई देखेर चाहिँ जिब्रो काट्छौँ कि, त्यहाँको भौगोलिक विकास त छैन होला। न्युज गएर हेर्ने हो नि त, गएर हेर न, सिएनएनमा गएर हेर, बाढीले कति असर गरिरहेको छ, के गरिरहेको छ।
छ नि।
तर त्यहाँ जब बाढी जान्छ नि त्यसपछि त्यहाँको रिसर्च टिमले एकदम गहन अध्ययन गर्न थाल्छ कि यो चाहिँ अब भविष्यको 50औँ वर्षसम्म चाहिँ यो चिजलाई चाहिँ डोर्याएर चाहिँ अब हाम्रो देशमा चाहिँ यो ठाउँमा चाहिँ निम्त्याउनु हुँदैन, त्यसको लागि के गर्नुपर्छ भनेर उनीहरू लाग्न थाल्छन् कि। नेपालमा के हुन्छ थाहा छ, आज उर्लेर आयो, ऊ गऱ्यो गयो, भोलि भर्खर मान्छेले बिर्सिन्छन् क्या, याद कसलाई रहन्छ, जसको घरमा घटेको छ, जसको मान्छे अब छेदविछेद भएको छ हो त्यसलाई मात्रै त्यसले त्यहाँ दोहोऱ्याएर गरेको त्यसलाई रिसर्च गर्ने, त्यहाँ साइन्टिस्टहरू गएर चाहिँ हेर्ने, त्यसको चाहिँ पर्यावरणीय हिसाब किताबलाई हेर्ने, तलको चाहिँ जगहरू के छ कसो छ, किन हुँदैन यार, पोसिबिलिटी किन छैन कि?
छेदपिछे जसलाई भएको छ, पीडा जसलाई भएको छ उसले सम्झिने हो।
नयाँ ठाउँमा होस् न भनेको ल म मान्छु कि गर्दा गर्दै पनि भएन भनेर त्यही ठाउँमा हुन्छ, त्यो एरियामा हुन्छ, त्यो 2 किलोमिटरको आसपासमा
एक दुईचोटि दुई चारचोटि पनि होइन, त्यो चाहिँ बिसौँचोटि चाहिँ त्यहाँ त्यही
हरेक वर्ष झरेको छ। काठमाडौँबाट घर जाँदै गर्दाखेरि के अरे वीरगन्ज गाडीमा जाँदाखेरि होला, साँझ साँझको बेलामा पुत्ती मेरो गाडी बस हरायो फसाइआएको बेला, त्यही यो मुग्लिङबाट तल नानो लामभन्दा अगाडि कि यो कस्तो छ भने यो यसरी चट्टान जस्तो छ कि दुईतिरबाट चट्टान छ, उताबाट खोलो हान्ने अनि सानो छ क्या पुल, पानी परिरहेको थियो त्यतिखेर होइन। अब त्यसले ब्रेक हान्दा हान्दा त्यो डिभाइडर हुँदैन, त्यो पुलको डिभाइडर, ल त्यो पुलको डिभाइडरै उ गरेर लम्मै खोला त गयो यार, सत्य के आँखै अगाडि देखिँदैन, कति झारे कति झारे त्यहाँको गाडीहरूको। त्यो एउटा राष्ट्रिय गौरवको आयोजना यो नेपाल भन्ने जतिखेर राजा महेन्द्रले चाहिँ के अरे बाटोको स्तरोन्नति गर्दै गर्दाखेरि खोलेको बाटो हो कि त्यो आजको बाटो होइन त्यो, ठिक छ। त्यो बाटो हेर्ने हो भने त नि अहिले एसियाको नम्बर 1 के अरे अत्याधुनिक सुविधा सम्पन्न बाटो भइसक्नु पर्ने हो कि, त्यो हिसाबले लगानी भएको त्यसमा। थाहा छ
बाटो हो, त्यही त
त्यो बेलादेखिबाट चाहिँ
नेपालमा छ नि यो फास्ट्याग केही पनि चाहिँदैन कि, त्यो बाटोलाई सुधार गर्न न एउटालाई, एउटै बाटो बना न कतिलाई, किन चाहियो फास्ट्याग के, किन चाहियो तपाईँको सिन्धुलीको बाटो के अरे 223 किलोमिटरको बाटो छ है, 223 किलोमिटर मैले बढी भने 123 के कति समथिङ होला, ल मान्नु हाराहारीमा 200 नै किलोमिटर, ल नानघाटसम्मको दूरी भनेको 7 घन्टा लाग्छ त्यो बाटो छिचोल्नुमा। मजा
खोज्ने खोज्ने नै जाने हो नि त फेरि। अनि त्यहाँ त न उसको स्पिडमा हिँड्न पाउँछ होइन, कतै गएर कतिपट्टि खस्ने हो अथवा कतिखेर जुध्ने हो भन्ने
मजा गर्ने हो खोइ, त्यो इच्छा शक्ति होस् त त्यो बाटो बन्दैन, 6-6 लाइनको बाटो बनाउनु पनि सकिन्छ, किन सकिँदैन? भौगोलिकले दिएन, यसले दिएन, उसले दिएन, यसले गरेन, त्यसले गरेन।
त्यो नदी नदीमाथि पनि बाटो बनाउन सकिन्छ हिसाबमा
हामीसँग विकासमा के अरे सङ्घर्ष गरेर हिँडेको देशहरू त कहाँबाट कहाँ पुगिसक्यो, उनीहरूले कुन टेक्नोलोजीलाई के कन्ज्युम गरेर चाहिँ हिँड्न थालिसक्यो, एडप्ट गर्न थालिसक्यो। हामी त्यही कुरामा अड्किरहेको छौँ, त्यही कुरामा।
1945 पछि जापानलाई चामल लाएर दिने देश
यो देशमा छ नि, यो देशमा कस्तो हो भने यो देशमा विवेकशील केही हदसम्म नेपाली पनि भए, जनताहरू केही हदसम्म विवेकशील भए, तर विवेकशील मान्छेमाथि चाहिँ एकदम अविवेकशील र एकदम अनपढ गवाड पिछडिएको जातिले चाहिँ रुल गरेको देश हो।
रुट गरे।
रोड लिड गरेर
एक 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 तह चाहिँ एकदम नामाकुलै हो हाम्रो देशको जनताहरू। एक हिसाबको जनता चाहिँ केहीसम्म बौद्धिक छन् कि नेपाल।
तर त्यो बौद्धिक मान्छेहरूलाई उही लास्ट बेन्चरले रुल गर्ने हो कि फर्स्ट बेन्चरलाई।
मलाई आज पनि एउटा कुरामा के उदय लाग्छ भने नेपालको उसमा आज पनि तपाईँको नेपालमा एउटा राम्रो कन्स्ट्रक्सन कम्पनी छ, च्यालेन्ज गरेर भनिदिन्छु दाइ, च्यालेन्ज गरेर भनिदिन्छु, जसले चाहिँ अत्याधुनिक हतियारहरू के अरे औजारहरू प्रयोग गरेर चाहिँ काम गर्न सकोस् क्या।
हजुर,
के छ, जोइन्ट भेन्चर छ, यहाँ त जापानको कम्पनी छ होइन, यहाँ त चाइनाको कम्पनी छ, या त इटली।
चाइनाको, कोरियाको, अन्त
ल एउटा तपाईँको नेपालको सुरु भन्नलाई इटलीदेखिबाट कम्पनी आएर चाहिँ टेन्डर आह्वान गरेर काम गर्छ।
काम गरेर आयो, काम गरेर आयो।
नेपालमा त्यो छ
अब उहाँ बङ्गलादेशबाट मगाउने रे गोदाको बसको
हो, अनि नेपालमा छ, नेपालमा छ, नेपालमा छ त्यो खोइ एउटा कन्स्ट्रक्सन कम्पनी एउटा राम्रो कोही जन्मिन सक्यो, कोही चाहिँ विश्वासिलो भएको कोही हुन सक्यो, ल फलानु कन्स्ट्रक्सनले काम गरेको काम त्यसमा दुई नम्बरी छैन भाइ,
कोही खोज्ने चाहिँ कहिले त नि
एक्सिलेन्ट छ
एक्सपर्ट सर्टिफाइड बाई फलानु कन्स्ट्रक्सन एन्ड कन्स्ट्रक्सन सिद्धियो के कुरो। त्यो छ कि नेपालमा?
छैन, त्यो छ, त्यो छ, तर यो बिगारेको कन्स्ट्रक्सनले भने चाहिँ सर्टिफाई पाकावाला कन्स्ट्रक्सन चाहिँ छ,
त्यो छ। अनावश्यक रूपमा बजेटहरू बिगारेको सकिँदैन किनभने नेपालको यो विकास नीतिको बजेट विनियोजन गर्ने नीति छ जुन यो नै एकदम फुकुलो छ कि, एकदम गलत छ।
गलत
कुनै पनि देशले क्षेत्रीय रूपमा विकास गर्ने देशले नि कहिले पनि बजेट बाँडा के अरे चिजाउँदैन क्या दाइ। उनीहरूको लक्ष्य के हुन्छ थाहा छ? 7 वर्ष लक्ष्यमा चाहिँ उसले के गर्छ भने एउटै चिजलाई फोकस गर्दै लान्छ कि, एउटा काम कम्प्लिट गर्दै जान्छ कि।
हो त। एउटा काम कम्प्लिट गरेर पो दोस्रोलाई चाहिँ मान्यता दिने हो
हो, अनि
प्रायोरिटी दिने हो।
नि त।
एउटा काम कम्प्लिट यो वर्षमा तपाईँले यो काम कम्प्लिट गर्नुहुन्छ, अर्को वर्षमा त्यो कामलाई त कम्प्लिट गर्न दिनुभयो नि त। अब यहाँ के हुन्छ, यहाँनिर 25% छिर्नुहुन्छ, त्यहाँनिर 25% छिर्नुहुन्छ, त्यही हो।
हो, मैले भनेको कुरा पनि त्यही हो कि गाउँमा त्यो छैन भने केन्द्रमा कहाँबाट हुन्छ भने त्यही हो नि।
अनि खोइ त त्यो बजेटहरू गभर्मेन्टले त्यही त, गभर्मेन्टले त्यो गर्दाखेरि चाहिँ कुन बजेट कुन ठाउँमा बजेट पारित गर्दाखेरि चाहिँ देशलाई प्रत्यक्ष फाइदा छ, पहिला सुरुमा त्यो हेर्नु पऱ्यो नि त। ल मानौँ अहिले तपाईँको नारायणभूमि सडक खण्ड डेभलप गर्दाखेरि यति किलोमिटर बराबरको यति डिजेल गर्दाखेरि सालमा चाहिँ यति चाहिँ हाम्रो पैसा सेभिङ हुन्छ भन्ने क्यालकुलेसन मार्केट भएको छ चोरहरूको। त्यो चिजमा बसेर क्यालकुलेसन गर्न सक्दैन। अनि त्यहाँबाट फास्ट ट्र्याकमा लगानी होइन, लगानी त गर्छ ठिक छ है, अनि फास्ट ट्र्याकमा त्यो बन्दै नबनेको चिजको चाहिँ अनि खर्चको चाहिँ आकलन गर्छ कि यो बन्यो भने यति खर्ब बराबर चाहिँ देशलाई चाहिँ के अरे
लगानी गर्छ,
फाइदा हुन्छ,
नोक्सान हुँदैन फाइदा हुन्छ भन्छ कि।
नोक्सानमा जान्छ।
जुन चिज बनेकै छैन त्यो एक्जिस्टै गर्दैन, ठिक छ।
थाहै छैन त्यो
अब अहिले त्यहाँ हेर्दै जाने भने केही नभए 7 खर्बभन्दा बढी पैसा उडाइसकेको छ त्यहाँ, कोही प्रभावले
त्यो पनि झन् सेनालाई दिएको छ र जसो भने काम चाहिँ भएको छ।
सेनाले पनि खाने हो, खाने हो,
खान त खाने नै हो। तुलनात्मकमा चाहिँ प्राइभेट कन्स्ट्रक्सनको हुँदाखेरि सेनामा हुँदाखेरि केही
कन्स्ट्रक्सनलाई को भन्दा
सेनाले काम गर्छ।
हदसम्म राम्रो चाहिँ छ। त्यति मात्रै लिने हो, खान त
अहिले यहाँ सुन्नु न, त्यो बिआरआईमा त्यहाँ खरिद परियोजनामा कति घोटाला भएको छ तपाईँलाई?
भए होला त होइन,
हर एक गाडी तपाईँको चाहिँ नयाँ किनेको छ त्यहाँ, स्काभेटरदेखि लिएर जम्मै टिप्परहरू थाहा छ तिम्रो। अझै पनि गाउँपालिकादेखिबाट कति उसमा गएर थन्केर बसिरहेको छ सरकारी गाडीहरू। युटिलाइजेसन छैन के दाइ,
एक गाउँ एक एक पालिका एक स्काइभेटर हो त यार,
होइन के युटिलाइजेसन छैन के।
छैन।
त्यो डिसेन्ट्रलाइज गर्ने एउटा क्यापेसिटी हुन्छ नि त्यो उसमा, त्यो मोनिटरिङ गर्ने त्यो पोसिबिलिटी त्यो खुबी नै छैन के।
त्यो के छ भने गाउँमा स्काइभेटर छ गाउँपालिकाको, त्यहाँ गाउँपालिका स्काइभेटर थन्के पाल बाँधेर राखेको हुन्छ, प्राइभेट स्काइभेटरले बाटो बनाइदिन्छ
अब त्यो गाडी अब यहाँ सुन्नु, त्यो गाडी अब थन्क्यो नि, त्यो गाडीको त्यो टेन्डर ऊ भयो नि, त्यो गाडी थन्क्यो पुग्यो अब त्यो गयो।
हो त।
गयो त्यो त्यही चढ्ने हो।
अब त्यसलाई जान्ने त्यस्तै खालको हुन्छ भने त्यो पब्लिक के अरे टेन्डर आह्वान गरेर लिलामी लगाएर बेच्नुपर्ने हो नि त त्यसले, होइन त्यो बिग्रिनुभन्दा अगाडि हो कि यो काम दिँदा दिँदै बेचोस् न।
त्यही त यदि चढ्न आएन
व्यापारीहरू त लाभान्वित हुन्छ नि, जसले लगानी गरेछ जसले उ गरेछ उसले त काम के अरे काम लिनु पायो नि त। अब अहिले हाम्रो उसमा भन्सारमा यो अहिले गएको 15-16 दिन अगाडि एउटा टेन्डर खोलेको थियो कि त्यहाँ, यो बाइकहरू गाडीहरू फ्रिजिङ गरेको, यो भन्सार खोलेर ल्याएको गाडीहरू, त्यो पनि कति वर्षमा भन्दा 30 वर्षमा भएको थियो। 30 वर्ष त्योबाट गोटे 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 गरेर 30 वर्षपछि भएको। अब त्यहाँ कति तपाईँको 75%भन्दा बढी गाडीहरू होइन, किन्न त किन्लान् कि, तर क्विकली तिमीले किन्ने बित्तिकै युजेबल गर्न पाएन कि, त्यसमा इन्भेस्ट गर्नु पऱ्यो नि त तिमीले।
30 वर्ष पुरानो गाडी कसले किन्ने कि?
त्यो भनेको तिमीलाई लस हो कि। जुन चिजमा तिमीले चाहिँ के अरे इन्भेस्ट गर्ने बित्तिकै तुरन्तै त्यसलाई चाहिँ के अरे प्रयोगमा ल्याउन सकिँदैन भने त्यो चिजको के औचित्य हो कि? त्यहाँ त बढ्यो के अरे डबल कस्ट इन्भेस्टमेन्ट भएन र भन्ने। ओली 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 आएर कहिले बाङ्गो आउनु लाग्ने हो भोलिबाट त आउँछ होला।
भोलि भोलि त शपथ हुन्छ।
भोलि त अनि हमारा तुम्हारा होला त भोलि।
अब झुसेहरूको देख्नुभयो, एउटा पत्रकारले चाहिँ मजाले पेलेको थियो आज बाहिर, तपाईँ त जे बोल्दा नि हुँदो रहेछ है भनेर दिइहाल्थ्यो,
अब त्यो चाहिँ होइन, हिजो हो कि अस्ति लिएको त्यो एउटा इन्टरभ्यू, यो पहिल्यै त्यही मुगलिन नारायणमा गाडी खसेको विषयमा
लात्तै हुँदो रहेछ तपाईँलाई
यो केपी ओली सरकार भएको भए यो घटना हुँदैन थियो।
होइन।
भन्थ्यो।
अब भन्थ्यो फेरि
त्यसले त्यो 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 सांसद के भनेर त्यो पार्टीले राखेको होला
त्यो त यस्तो नि, त्यो त प्रकाश सुवेदीको कार्यक्रममा झुसेलाई लगेर सूर्यबहादुरलाई लगेर सोधिरहेको थियो त, बरु त्यसले पेलेर क्वेसन गर्दै थियो यार त्यसलाई।
होइन भने त्यो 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 सांसदको इन्टरभ्यू हेर्नुभयो तपाईँले त्यो संसद भवन बाहिर?
के बोलिरहेको छु मैले भन्ने पनि उसलाई भएन कि। पत्रकारले चुप लाएर बस्दा हिँडिदिएपछि त उसको सवालै आउँदैन त्यो।
त्यसले त्यो त्यो देश